बेजिङमै घुम्न लायक ठाउँहरू धेरै धेरै छन्, जस्तो भर्ना Forbidden City, Summer Palace, Bird Nest, Water Cube आदि। तर बेजिङको बसाई एक दिन मात्र छ भने कहाँ घुम्ने? यस्तो अवस्थामा के गर्नु? एकचोटि पूर्ण बेजिङ घुम्न मिल्छ? मिल्छ। अहिले म उभिरहेको बिल्डिङबाट पुरा बेजिङलाई हेर्न सकिन्छ। यो ठाउँ भनेको केन्द्रीय रेडियो तथा टेलिभिजन टावर हो। यसबाट रेडियो र टेलिभिजन च्यानल प्रसारण हुने गरेको छ। यो टावर कुल उचाइ 405 मिटर पुगेको छ र यो चीनको रेडियो तथा टेलिभिजन टावरको उचाइको हिसाबले चौथो स्थानमा रहेको छ। यो नजिकै ठाउँमा हेर्नुहोस्, एउटा तेल हो, यो एउटा पार्क, पार्कको नाम युयुनथान पार्क हो। युयुनथान पार्क हरेक वर्षको मार्च अप्रिलमा साकुरा महोत्सवको आयोजना गरिन्छ। अब हामी युयुनथान पार्कको साकुराको बारे एउटा भिडियो हेर्नुहोस्। यो साकुरा हो, धेरै सुन्दर हो। त्यतिखेर पार्कमा निकै धेरै साकुरा फुलेको हुन्छ। युयुनथान पार्क। अब अलिअलि टाढामा चीनको सुनौलो भवनमा भवनहरू, यो चीनको धेरै प्रसिद्ध दरबार हो। यो फोर्बिडन सिटी। फोर्बिडन सिटी प्राचीन कालका मिङ र छिङ गरी दुई राजवंश शाही दरबार हो। त्यहाँ ठुला साना गरी 70 भन्दा बढी भवनहरू छन् भने 9000 भन्दा बढी कोठाहरू छन्। यसलाई दरबार सङ्ग्रहालय पनि भनिन्छ। अब हामी फोर्बिडन सिटीको एउटा भिडियो हेर्नुहोस्। फोर्बिडन सिटी त्यसअघि शाही दरबार हो। चीनको मिङ र छिङ वंशमा निर्माण गरेको थियो। अब फोर्बिडन सिटीको छेउमा天安门 park हो।天安门 park, 天安门 पार्कमा अध्यक्ष माओको स्मृति हल यहाँ पर्छ। अध्यक्ष माओको शव यहाँ पनि राखिएको छ। छन् बढीको छन् टाढाको ठाउँ यो धेरै अग्ला अग्ला बिल्डिङहरू पर्छ। यो बेजिङको CBD अर्थात् केन्द्रीय वाणिज्य क्षेत्र हो। त्यहाँ विश्वका शीर्ष 500वटा व्यवसायी अन्तर्गत चीनको मुख्यालय धेरै धेरै त्यहाँ पर्दछ। यो चीनको CBD, बेजिङको CBD अर्थात् केन्द्रीय वाणिज्य क्षेत्र हो। अब हामी निरन्तरता बेजिङमा घुम्ने। यता आउनुहोस्, यता आउनुहोस्। यो धेरै विशेषता, यता यता यता, यो धेरै विशेषता यो आकारको यो भवन, यो बेजिङको बर्ड नेस्ट र वाटर क्युब हो। बर्ड नेस्ट सन् 2008 बेजिङ ओलम्पिक खेलकुद उद्घाटन तथा समापन समारोह यही आयोजना भएको थियो। अब हामी पनि एउटा धेरै सुन्दर भिडियो हेर्नुहोस्। यो बर्ड नेस्ट र वाटर क्युब हो। वाटर क्युब पनि बेजिङ ओलम्पिक खेलकुदको पौडी प्रतियोगिता आयोजना गरिएको भवन थियो। हाल सर्वसाधारणले पनि त्यहाँ पौडी खेल्न पाउँछन्। अब हामी अर्को दृश्य हेर्नुहोस्। यता एउटा ठुला ताल हो। यो ताल बेजिङको धेरै प्रसिद्ध यो बगैँचा हो। यो समर प्यालेस हो। हो, यो समर प्यालेस हो। यो चीनको清वंशको शाही बगैँचा हो। पहिला पहिला राजाले ग्रीष्मकालमा शीतलताका लागि यो दरबारको निर्माण गरेका थिए। हाल यो बगैँचा सर्वसाधारणका लागि खेल्ने र मनोरञ्जन गर्ने ठाउँ बनेको छ।
यो समर प्यालेस हो। यो चाहिँ भिडियो हेर्नुहोस्। अब हामी हेर्नुहोस्, यो समर प्यालेस हो। अब हामी अर्को दृश्य हेर्नुहोस्। अब यता बेजिङको दक्षिण भागमा रहेको बेजिङको नयाँ अन्तर्राष्ट्रिय विमानस्थल दाशिङ अन्तर्राष्ट्रिय विमानस्थल हो। दाशिङ।